धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस ऐतिहासिक तेस्रो चितवन जिल्ला अधिवेशन सभाका अध्यक्ष सभाध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिगणहरू र त्यसै गरी विभिन्न प्रान्त सभाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, त्यसै गरी अन्य विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, यसै गरी यस कार्यक्रमलाई विश्वव्यापी एवं देशव्यापी फैलाउनको निमित्त अहोरात्र खटिरहनुभएका तपाईँ सम्पूर्ण पत्रकार एवं मिडियाकर्मीज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई सुरक्षार्थको निमित्त खटिरहनुभएका सुरक्षाकर्मीज्यूहरू र विभिन्न कलाकार भाइ बहिनीज्यूहरू र त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त यो कार्यक्रम स्टेजसम्म अथवा यो हलसम्म आइदिनुभएका तपाईँ सम्पूर्ण यो देशको मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुलीको तर्फबाट स्वीकार्नुहोस् मङ्गोल मायाले भरिएको क्रान्तिकारी अभिवादन। जय मङ्गोल। हामीलाई असाध्यै पोलिरहेको थियो। धेरै लामो समयदेखि हामी आफ्नो त्यो छटपटीको गर्भबाट हरेक समय तुहिँदै तुहिँदै अथवा सुकिँदै सुकिँदै सर्वनाश भएर आज एउटा जिउँदो प्रमाणको रूपबाट यो हलमा अथवा यो मङ्गोलहरूको अथवा यो धरतीपुत्रहरूको रक्षाको निमित्त अथवा यो धरतीपुत्रहरूलाई सदा सर्वदा यो देशमा सुरक्षित राख्नको निमित्त आज यो हलमा हामी उपस्थित भएको हो भन्ने मलाई लागेको छ। हामी धेरै लामो समयदेखि यो देशको जर्जर परिस्थिति अथवा यहाँका शासकहरूको अन्याय, अत्याचार, विभेद, दमन, शोषण यी आदि चिजबाट सधैँ सधैँ मरिरह्यो। यो मरिरहेको दासत्व स्वीकारिरहेको अवस्थाबाट निश्चय नै हामी सधैँको निमित्त एउटा मालिकको जिन्दगी जिउनको निमित्त लडिरहेको सङ्घर्षबाट उत्रिएको यो मैदानमा अथवा यो हलमा उत्रिएको जमात हो। यो जमातलाई संरक्षण गर्नको लागि यो निश्चय नै चितवन जिल्ला सभाको तेस्रो ऐतिहासिक अधिवेशन सभाबाट एउटा 2 वर्ष कार्यकालको निमित्त नयाँ बढी उत्पादन भएको छ। यी उत्पादन भएका दलहरूलाई अथवा के अरे टिमलाई मेरो व्यक्तिगत तर्फबाट मात्र नभएर सिङ्गो जिल्ला सभा सिन्धुलीको तर्फबाट पनि हार्दिक कार्यकाल सफलताको शुभकामना पनि दिन चाहे। हामी युगीन परिवर्तनको निमित्त अथवा यो युगले जन्माएको अथवा युगले सृजना गरेको हरेक कालखण्डभित्र जन्मिएका मानिसहरू हरेक थरीका थिए, तर एउटा मान्छे मात्र यस्तो खालको युगमा यस्तो खालको युग परिवर्तन गर्नको लागि यस्ता खालका व्यक्ति जन्मियो जो हो हामी भन्दछौँ सिद्धार्थ बुद्ध, हामी भन्छौँ महामानव युग पुरुष डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङको एउटा सही सिद्धान्त र एउटा फिलोसफी, एउटा प्रिन्सिपलको माध्यमबाट अथवा त्यो विधि र विधानबाट जन्मिँदै आइरहेको एउटा महान योद्धाहरू भएको कारणले हामी कुनै पनि हालतमा डराउनुहुन्न। हामी सङ्घर्ष गर्ने ठाउँमा अथवा सङ्घर्ष गर्ने क्रममा धेरै खालको बाधा व्यवधानहरू आउन सक्छ। यी बाधा र व्यवधानबाट तपाईँ हामी अलिकति मात्रै विचलित भयौँ भने सधैँको निमित्त यो देशबाट हामी लखेटिन सक्छ अथवा यो देशबाट सधैँ मरिन सक्छ। त्यसैले हामी भन्छौँ यो देशबाट हामी सधैँ जिउँदो एउटा शहीद, जिउँदो एउटा सपुत बनेर बाँच्न सक्नुपर्छ। एउटा मरेको शहीद बनेर हामी यहाँ उभिन सक्नु हुँदैन। हामी भन्छौँ जिउँदो एउटा सपुत जस्तो बनेर अगाडि बढ्न सक्यौँ भने निश्चय नै हामीले हाम्रो समयमै हामीले आँखा देख्ने अगाडि नै यो देशमा मङ्गोलहरूको सत्ता हुनेछ। यो मङ्गोलहरूको सत्ता र शासन प्राप्त गर्नको लागि हामीले चान्चुने हिसाबले अथवा खुट्टा लडबडाएर हुँदैन। हामी एउटा यस्तो खालको कमिटमेन्ट अथवा एउटा यस्तो खालको बाचा गर्नुपर्छ कि हामीले हाम्रो आउने भावी पिँढीलाई यो देशमा सुरक्षा राख्नको लागि अथवा सुरक्षित राख्नको निमित्त हामीले जस्तो सुकै आइपरेको परिस्थितिलाई पनि सामना गर्न सक्यौँ भने मात्रै हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले उदाएको अथवा चलाएको कदमहरूलाई, चलाएको एउटा नीति र पद्धतिलाई हामीले आत्मसात गर्न सक्यौँ भने मात्रै मङ्गोलहरूको एउटा अस्तित्वसहित यो देशमा उभिन सक्छौँ। यो उभिनको लागि धेरै लामो समयदेखि हामीहरूका मङ्गोल अनुहारका अथवा मङ्गोल नस्लकै भन्ने मानिसहरूले प्रत्येक समय यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अथवा यो सङ्गठनको विधि र पद्धति र सिद्धान्तलाई कुल्चिएर हरेक पटक यी व्यक्तिहरूले अथवा ती व्यक्ति, ती नस्ल ती अनुहार भए परेका अथवा हाम्रो अनुहार परेका मानिसहरूले पल पल पटक पटक यहाँ चाहिँ हत्या गर्नको लागि धेरै षड्यन्त्र गरेको हामीले थाहा पायौँ र पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ। किनकि हामी यस्तो खालको सच्चा सिपाही बन्नुपर्छ जसले आफ्नो बाउ र आमाको घाँटी गर्दन छेक्ने खालको त्यस्तो खालको सन्तान जन्मिनुभन्दा मरेको नै जाति हुन्छ। तर हामी भन्छौँ यो मंगोल नेसनल अर्गनाइजेसन अथवा डाक्टर गोपाल गुरुङले प्रतिपादन गरिदिनु भएको दर्शन र सिद्धान्तलाई कहीँ कतैबाट पनि विचलित नगरिकन, एक इन्ची पनि तलमाथि नगरिकन एकदमै सच्चा सिपाही बनेर अगाडि बढ्न सकेको खण्डमा मात्रै मंगोल नेसनल अर्गनाइजेसनको झन्डा र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले हो भनेर प्रचार प्रसार गर्न सक्छौँ। यद्यपि यो सङ्गठनलाई बाधा पुग्ने गरेर यो सङ्गठनको दर्शन सिद्धान्त र यसको असली अनुयायीहरूलाई भ्रम सिर्जना गर्ने काम कोही कसैले गरिन्छ भने खबरदार, यस्ता व्यक्तिहरूलाई पहिला हामी नाङ्गो झार गर्न तयार हुनुपर्छ। यद्यपि हामी यहाँ जिउँदो हुँदा हुँदै हामी यहाँ लड्दा लड्दै यो सङ्गठनको बारेमा बदनाम गर्ने व्यक्तिहरू र यो सङ्गठनलाई को दृष्टिले एउटा कुनै सामदाम र दण्डभेदको नीतिभित्र परेर यस्ता खालका व्यक्तिहरूले हामीमाथि धावा बोल्छ भने खबरदार, हामी धावा बोल्न तयार छौँ। हामी वैचारिक युद्ध र क्रान्ति मार्फतबाट अगाडि बढिरहेको एउटा सहनशील अथवा अनुशासित, धैर्यशील, धैर्यवान बनेका एउटा सङ्घर्षशील एउटा अनुयायीहरूलाई कहीँ कतै कसैले गलत मार्ग अथवा बाटो र अथवा यात्राबाट अगाडि बढाउन चाहन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामी सिद्ध्याउनको निमित्त वैचारिक क्रान्तिबाट अगाडि बढ्छौँ। यो बढ्ने क्रममा जिल्ला सभा चितवनको यो अधिवेशन सभाबाट म के चेतावनी दिन चाहन्छु भने यहाँ विभिन्न लामो समयदेखि राज्य सत्ताबाट गरिरहेको दमन, अन्याय, अत्याचार त धेरै थियो, तर ती अत्याचारलाई मलजल पुर्याउने गरेर यहाँका हाम्रै व्यक्तिहरूले गरिरहेको कुकृत्यलाई हामी घृणा गर्छौँ। त्यसैले घृणित व्यक्तिहरूबाट हामी टाढिनुपर्छ भन्दै समयको पाबन्दी छ, 5 मिनट मात्रै बोल्नु भन्ने एउटा पूर्व जानकारी भएको कारणले धेरै कुराहरू बोल्ने रहर हुँदा पनि मैले बोल्न पाइनँ र त्यसको लागि मलाई केही छैन र अग्रज सरहरूले सम्बोधन गर्नुपर्ने भएको कारणले हिजोको बन्द सत्रबाट चुनिनुभएका जति पनि हाम्रा जो 29 जना जो यहाँका गठन भएका टिमलाई पूर्ण सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हामी आगामी दिनमा फेरि भेट्ने बाचा गर्दै र अन्तमा एउटा मात्रै कुरा गर्न म फेरि दोहोऱ्याएँ, किनकि मैले त्यो कुरा भन्न एकदमै चाहन्छु र हुनुपर्छ जस्तो लाग्यो। जहाँ यहाँ यस्तो खालको गद्दर काम गर्ने व्यक्तिहरू जो गद्दारी काम गरेर हिँड्छ ती व्यक्तिहरू निश्चय नै अफगानिस्तानको अशरफ गानीहरूको जस्तो अवस्था हुन नपरोस्। यदि अशरफ गानी जस्तो भयो भने भोलि यहाँबाट उनीहरू सधैँको निमित्त लखेटिनेवाला छ भन्ने बाचा गर्दै र यसै कार्यक्रमबाट म पनि आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।